अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। हामीसँग हरेक दिनको पञ्चाङ्ग अनि राशिफलमा आजको विशेषता रहन्छ, आजको पञ्चाङ्ग रहन्छ, विशेष कुरा रहेको छ भने त्यसका बारेमा कुराकानीमा जोडिन्छौँ। आज हामी सर्वार्थ सिद्ध योग परेको दिन छ, यसका बारेमा केही केही कुराहरू जोड्नेछौँ र सँगसँगै राशिफल सँगसँगै अन्य कुराहरूमा जस्तो आज विशेष राम्रो समय कुन छ, सावधान हुनुपर्ने समय कुन हो, के खाएर यात्रामा निस्कँदा राम्रो हुन्छ, कुन दिशा यात्राका लागि शुभ जुरेको छ र सँगसँगै साइत जुरेका कामहरू के के हुन्, यी सबै कुराहरू प्रस्तुत गर्छौं। यो जानकारी मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 5 गते शनिबारको लागि दशमी तिथि पर्दैछ, दिशी पूजा पर्दैछ। पञ्चाङ्ग खण्डलाई जोड्छौं। इस्वी सन् 2019 डिसेम्बर महिनाको 21 तारिक परेको छ भने शकसंवत् 1941 परिधावी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1140 थिंलागा। पौष कृष्ण पक्षको दशमी तिथि पर्छ बेलुकाको 5:34 सम्म, त्योभन्दा पछाडि एकादशी तिथि सुरु हुनेछ। नक्षत्रमा चित्रा नक्षत्र रातिको 8:41 सम्म, त्योभन्दा पछाडि स्वाती नक्षत्र सुरु हुनेछ। योगमा शोभन योग, करणमा भद्राकरण बेलुकाको 5:34 देखि ववकरण सुरु हुनेछ। यस अर्थमा बेलुकाको 5:34 सम्म चाहिँ भद्राकरणको समयमा विशेष काम, ठूलो काम, नयाँ काम, जोखिम मोल्ने काम नगर्नु भनेर यसरी बताउँछ ज्योतिषशास्त्रले। र सँगसँगै चन्द्रमा कन्या राशिमा बिहान 9:26 सम्म, त्योभन्दा पछाडि तुला राशिमा जानेछन्। यस अर्थमा संसारमा जहाँ जन्मे पनि बच्चा कि कन्या राशिको कि तुला राशिको जन्मन्छ आजको दिनमा। समय र स्थानका आधारमा नाम तलमाथि भए पनि राशि कन्या वा तुला मात्रै हुन्छ, यो कुराकानी रहेको छ भने सँगसँगै सर्वार्थ सिद्ध योग सुरु हुँदैछ रातिको 8:41 देखि। शनिबारको दिनमा स्वाती नक्षत्र परेको खण्डमा सर्वार्थ सिद्ध योग सुरु हुन्छ भन्ने हुन्छ। यस अर्थमा आज राति 8:41 चित्रा नक्षत्र सकिएर स्वाती नक्षत्र सुरु हुन्छ। र सामान्यतया हामी जोड्छौँ सर्वार्थ सिद्ध योग भनेको के हो, यसका बारेमा कुराकानी जोड्छौँ। सामान्यतया बार अनि नक्षत्रको संयोगबाट बन्ने योगलाई सर्वार्थ सिद्ध योग भनिन्छ। यस दिन गरेका सबै शुभ कामहरू सिद्ध हुन्छन् भन्ने अर्थमा यसलाई सर्वार्थ सिद्ध योग भनिएको हो। त्यसकारण यो अत्यन्त शुभ योग हो। र यस अर्थमा जस्तो आइतबार, सोमबार, मङ्गलबार विभिन्न नक्षत्रहरूको युति परे भने यो सर्वार्थ सिद्ध योग बन्छ भने अर्को एउटा कुरा विशेषता के रहेको छ भने बिहिबार र शुक्रबारमा दिनमा पर्ने सर्वार्थ सिद्ध योगमा कुनै पनि तिथिले बाधा गर्दैन, तर अन्य दिनहरूमा पर्ने सर्वार्थ सिद्ध योगमा विशेष तिथिहरू परे भने त्यो योग भङ्ग हुन्छ। यो पनि विशेष रहेको छ भने अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आँटेको काम समयमा पुरा नहुन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। धेरै लगानीपछि कम प्रतिफल पाइन सकिन्छ।
वृष राशि,
वृष राशिका लागि भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। काम बिग्रने डरले सताउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ। असावधानीले धन खर्च हुन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। नगरेका गल्तीको सजाय भोग्नु पर्ला। सरकारी कडेकडाउको शिकार पनि भइनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि समस्या हुन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि भने एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला मिल्ने किसिमको राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने मनोरञ्जनमा समय व्यतीत भएर जाने दिन छ। टाढाको यात्रा पनि हुन सक्ने देखिन्छ। विशेष रूपमा यात्राका क्रममा सावधानीपूर्वक यात्रा गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने हृदय आएको काममा थप जाँगर पलाएर आउनेछ। व्यापार व्यवसायमा फाइदा नै हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने श्रमको उचित मूल्याङ्कन नहुन सक्छ। आम्दानीमा पनि बाधा देखिन सक्छ, सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने कामका लागि गरिएको भ्रमणमा समय बित्नेछ, समस्या थपिन सक्छ। सानातिना काममा समय बित्ने दिन्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ भने तीर्थाटनको पनि अवसर मिल्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम जिम्मेवारी हात पर्ने समय छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 12:54 देखि 1:54 रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला अनि अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला, अमृत बेला सबै नै शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् र सँगसँगै सावधान हुनुपर्ने राहु काल बिहान 9:27 देखि 10:44 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका कामले खास पुण्य फल दिँदैन, यसले बाधा व्यवधान मुद्दा मामिला झै झमेला आइलाग्न सक्छ भनेर बताएको हुन्छ भने रसिलो किसिमको वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। सृजनशील दिमाग बन्नेछ। सृजनशील दिमागले सही निर्णय गर्नेछ। सही निर्णय गरेपछि तपाईँको यात्राको क्रममा दुर्घटनाको सम्भावना रहँदैन भन्ने भनाइ छ। र सँगसँगै आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा अब हामी राख्दैछौँ। पौष महिनाको 5 गते शनिबारको दिनमा जन्मिने बच्चा पौष कृष्ण दशमीमा जन्मन्छन् र सँगसँगै यस किसिमको चिना बन्छ। देश काल समय तलमाथिले थोरै नाममा परिवर्तन भए पनि संसारमा जहाँ जन्मे पनि आज जन्मिने बच्चाको राशि तुला राशि रहन्छ र सँगसँगै यस किसिमको चिना बन्छ। यो चिनामा गुण दोष विभिन्न कोठाहरूबाट हेरिन्छ भने यसमा दशा अन्तर्दशा प्रष्ट रूपमा देखिने गरी बुझिने गरी हामीले बनाउँछौँ यस किसिमको चिना। सँगसँगै आज जन्मिने बच्चा संसारमा फलका आधारमा हेर्ने हो भने पे पो रा री चित्रा हुन्छ नि, यो नामबाट जन्मिने बच्चाको फल कसरी बताउँछ भने पुत्र दारयुतस्तुष्टो धन धान्य समन्वितः देव ब्राह्मण भक्ताश्च चित्रायाम जायते नरः यसरी बताउँछ। चित्रा नक्षत्रमा उत्पन्न जातक सन्तति एवं स्त्रीले युक्त हुन्छ, सदा सर्वदा सन्तुष्ट रहने हुन्छ, धन सम्पत्तिले युक्त हुन्छ एवं देवता र ब्राह्मणको भक्त हुन्छ यसरी बताइएको छ। सँगसँगै अन्य कुराहरू पनि आज जन्मिने बच्चाको फल देखाइएको छ। आज जन्मिएको सँग तपाईँको तिथि, बार, योग, नक्षत्र, करण कतैबाट मिल्छ भने त्यो चेक गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा गएर तुलसी गुरु नाम गरेको युट्युब च्यानल रहेको छ, त्यसमा तपाईँले चेक गरेर गुण र दोष पत्ता लगाउन सक्नुहुन्छ। र दोषको व्यवस्थापन, गुणको जागृतिका लागि हरेक वर्षको जन्मोत्सवको तिथिको दिनमा पारेर यसरी ग्रह वर्ण पूजा विधि, ग्रहको रङको पूजा गर्नाले तपाईँको शरीरमा रहेका सबै रङहरूले सही सही काम गर्छन्। सँगसँगै ग्रह अङ्ग पूजा विधि भन्ने हुन्छ। ग्रहको अङ्गको पूजा गर्नाले शरीरका सबै अङ्ग प्रत्यङ्गले सही काम गर्छन्। सँगसँगै अर्को कुराकानी रहन्छ, अङ्ग पूजा गर्दा खुट्टाबाट सुरु गर्नुपर्छ। खुट्टा, घुँडा, कम्बर यसरी पूजा सुरु गर्नुपर्छ। पछि सर्वाङ्गम पूजयामी यसरी आउँछ, क्रमैसँगले पालो आउँछ। सँगसँगै अष्टचिरञ्जीवीको पूजा हुन्छ। जन्मोत्सवमा पूजा गर्दा षष्ठीका देवीसहित अष्टचिरञ्जीवीको पूजा गर्दाखेरि चिरकाल पर्यन्तम जीवनम भन्छ, लामो समयसम्म जीवन रहोस् भन्नका लागि अष्टचिरञ्जीवीको पूजा गरिन्छ। जन्मोत्सवको तिथिको दिन पारेर यसरी पूजा लगाउन सक्नुहुन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। आज यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रामा निस्कनु भयो भने राम्रो हुन्छ। बाटोमा देखिने अपशकुनहरूबाट बच्न सकिन्छ वा त्यसको दोष रहँदैन भन्ने भनाइ छ भने साइत जुरेका कामहरूमा गीत, सङ्गीत, खेल, कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू आजलाई फाप्छन्, जुरेका छन्। यो सामान्यतया सबैका लागि जुरेको साइत हो समग्रतामा।
तर व्यक्तिगत साइत, व्यक्तिगत चिना, मुहुर्त, कुण्डली तपाईँले हेर्न सक्नुहुन्छ। हामीसँगबाट पनि टेलिफोन गरेर समय लिएर हामीलाई भेट्न आउन वा टेलिफोनमै पनि आफ्ना आफन्तका चिना कुण्डली हेराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र सँगसँगै हाम्रा कुराहरू, भोलिको जानकारीहरू, राशिफलहरू हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हेर्न सक्नुहुन्छ। आज नै दिउँसो 1 बजेतिर हामीले राख्ने गरेका छौँ। हामी विभिन्न सामाजिक संस्थाहरूमा पनि जोडिएका छौँ, विभिन्न सामाजिक कामहरू पनि गर्दै आएका छौँ। यस अर्थमा तपाईँले गर्ने सहयोग, सरसहयोग वा तपाईँ कुनै पनि सङ्घ संस्थासँग जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वृद्धाश्रम, बाआमा घर र सँगसँगै उज्जवल नक्षत्र समाज, दृष्टिविहीनहरूले चलाउनु भएको समाजमा पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। laminepal.com बाट विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ हामीसँगबाट। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।